नमस्ते सर म्यामहरू, क्युएनए सिरिजको भाग 2 मा चाहिँ हजुरहरूलाई स्वागत छ। मैले यस क्युएनए सिरिजमा चाहिँ मेरा चाहिँ तपाईँको भ्युअरहरूले सोध्नु भएको प्रश्नहरूको चाहिँ उत्तर दिने गर्छु। हजुरहरूलाई पनि यस्तै कुनै अरू प्रश्नहरू छ भने यही भिडियोको कमेन्टमा गएर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र भिडियोको सुरु गरौँ है त। भिडियो सुरु गर्नुभन्दा अगाडि यो एक एजुकेसनल पर्पजको लागि बनाएको भिडियो हो। यस भिडियोमा भनिएका कुनै पनि सेयर, स्टक वा सेक्टरमा चाहिँ लगानी नगर्नुहोला। लगानी गर्नुभन्दा अगाडि आफूले आफ्नो सो विवेक र सो बुद्धिको प्रयोग गरी आफ्नै टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर मात्रै लगानी गर्नुहोला। सेयर बजार एक जोखिमको क्षेत्र भएको कारणले यहाँ चाहिँ पैसाहरू पनि तपाईँको चाहिँ लस हुन सक्छ है त। त्यसैले आफ्नो राम्ररी फन्डामेन्टल टेक्निकल एनालाइसिसहरू गरेर हजुरहरूले चाहिँ ट्रेडिङ गर्न सक्नुहुन्छ। ल भिडियोको सुरु गरौँ है त। तपाईँको पहिलो कमेन्ट रहेको छ हाम्रो चाहिँ फायर सरले सही हो भन्नुभएको छ। ल ठिक छ, ठिक छ, thank you sir. त्यसपछि डेभलपमेन्ट हाम्रो चाहिँ अर्को राम राजन सरले चाहिँ सर डेभलपमेन्ट ब्याङ्कमा लो क्याप कम्पनी कुन हो भनेर सोध्नु भएको छ है त। रामनजर सर, तपाईँलाई चाहिँ यति चाहिँ तपाईँलाई डेभलपमेन्ट जुन पनि सेक्टरको लो क्यापहरू कम्पनीहरू पत्ता लगाउनु मन छ भने पहिला हजुर चाहिँ चुक्कुलमा जानुहोस्। चुक्कुलको यसरी होम पेजमा गइसकेपछि यहाँनिर चाहिँ तपाईँको फन्डामेन्टल जोन भन्ने आउँछ। त्यो फन्डामेन्टल जोनमा थिच्नुहोस्। फन्डामेन्टल जोन थिचेपछि यहाँनिर लो क्याप कम्पनी भनेर आउँछ। लो क्याप कम्पनीमा थिच्नुहोस्। अनि लो क्याप कम्पनीमा गएपछि यहाँनिर चाहिँ ब्याङ्किङ सेक्टरको थर्ड क्वार्टर अनुसारको लो क्याप कम्पनी छ भने तपाईँले डेभलपमेन्ट ब्याङ्कको भनेर सोध्नु भएको छ है त। डेभलपमेन्ट ब्याङ्कको लागि यहाँ डिइभी डेभलपमेन्ट ब्याङ्क छ, यहाँ जानुहोस्। यहाँ गएपछि डेभलपमेन्ट ब्याङ्कको 2080-81 सालको थर्ड क्वार्टरको रिपोर्ट अनुसारको सबभन्दा लो क्याप ब्याङ्कहरू आयो, लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू आयो है त। तपाईँको लो क्याप डेभलपमेन्ट ब्याङ्कको लिस्ट हेर्ने हो भने तपाईँको सबभन्दा कम लो क्याप डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हाम्रो एनएपिबिसी भनेको नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड परेको छ। यसको चाहिँ तपाईँको लिस्टिङ सेयर हेर्ने होइन है त। हामीले चाहिँ तपाईँको लो क्याप भनेर हेर्दाखेरि मार्केटमा लिस्टिङ सेयर नहेरेर मार्केटमा कारोबार भइरहेको फ्लोटिङ सेयर हेर्नुपर्छ है त। त्यही भएर नारायणी डेभलपमेन्ट ब्याङ्कको चाहिँ अहिले चाहिँ मार्केटमा चाहिँ 7,65,000 किताको कारोबार भइरहेको छ भने दोस्रो नम्बरमा चाहिँ हाम्रो कोअपरेटिभ डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। यसको चाहिँ 15 लाख किता मार्केटमा 15,75,000 किता मार्केटमा कारोबार भइरहेको छ भने तेस्रोमा चाहिँ हाम्रो चाहिँ ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। यसको चाहिँ 24,24,000 किता कारोबार भइरहेको छ भने चौथोमा चाहिँ हाम्रो चाहिँ कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। यसको चाहिँ 24,64,000 किता कारोबार भइरहेको छ भने पाँचौँमा चाहिँ हाम्रो सिन्धु विकास ब्याङ्क रहेको छ। यसको चाहिँ 27,32,000 किताको कारोबार भइरहेको छ भने छैटौँमा चाहिँ हाम्रो सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। यसको चाहिँ तपाईँको चाहिँ 28,01,000 किता कारोबार भएको छ है त। तपाईँको चाहिँ हाम्रो डेभलपमेन्ट सेक्टरको चाहिँ 30 लाखभन्दा कम क्याप कम मार्केट किता सेयर भएको कम्पनीहरूको कुरा गर्ने हो भने तपाईँको चाहिँ Narayani development bank, cooperative development bank, हाम्रो त्यसपछि अर्को यो ग्रिन डेभलपमेन्ट ब्याङ्क, त्यसपछि कर्णाली डेभलपमेन्ट ब्याङ्क, त्यसपछि सिन्धु विकास ब्याङ्क र हाम्रो सप्तकोशी डेभलपमेन्ट ब्याङ्क रहेका छन्। यिनीहरूको चाहिँ 30 लाखभन्दा कम किता रहेको छ है त। ट्रेडिङ गर्नको लागि चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरहरूबाट यसरी नै लो क्यापवाला कम्पनीहरू हेर्दै हुनुहुन्छ भने यी छवटा कम्पनीमध्ये कुनै एक कम्पनी छानेर हजुरहरूले चाहिँ ट्रेड गर्न सक्नुहुन्छ है त। त्यस पछाडि हाम्रो डेभलपमेन्ट ब्याङ्कको कुरा गरेपछि अर्को प्रश्न रहेको छ, हेलो ब्रदर, पिपिएल कहिलेसम्म होल्ड गर्ने भनेर सोध्नु भएको छ है त। पिपिएल कहिलेसम्म होल्ड गर्ने भनेर भन्दा पनि तपाईँको अब पिपिएलमा तपाईँलाई अहिले प्रोफिटै होला है त। हालचालै तपाईँको अलिकति एक 4-5 दिन अगाडि किन्नु भएको छ भने पिपिएलमा तपाईँको डेन्जरै प्रोफिट देखिन्छ होइन। तपाईँले चाहिँ अब स्टप लस बढाउँदै कारोबार गर्दै गर्नुहोस् भन्ने सल्लाह दिन्छु है त मैले। तपाईँको पिपिएलको अहिलेको स्टप लस भनेको अब तपाईँको यही क्यान्डलको लो भनेको तपाईँको 560को स्टप लस राखेर त्यस पछाडि कारोबार गर्दै जानुहोस्। त्यस पछाडि तपाईँको प्राइस बढे अनुसारकै तपाईँको चाहिँ प्राइस बढे अनुसारै तपाईँले चाहिँ प्रोफिट बढाउँदै जान सक्नुहुन्छ भने हजुरले चाहिँ स्टप लस चाहिँ जुन पोइन्टमा राख्नु भएको छ त्यो पोइन्टमा चाहिँ डिसिप्लिनका रूपमा स्टप लस हाल्नु होला। किनकि यो कम्पनी तपाईँको धेरै बढिसकेको छ, धेरै बढिसकेको कम्पनी भएको हुनाले चाहिँ तपाईँको यस पछाडि यसको मार्केट प्राइस चाहिँ घट्न थाल्यो भने फेरि बेच्न पनि नपाउने अवस्था आउन सक्छ। त्यसैले आफ्नो स्टप लस राखेर एकदम डिसिप्लिन भएर ट्रेड गर्न सक्नुभयो भने पिपिएलमा प्रोफिट हुने सम्भावना चाहिँ देखिन्छ। तर स्टप लस हान्नको लागि चाहिँ हरदम तयार हुनुपर्छ है त। त्यस पछाडि पिपिएल पछाडि अर्को कुरा गर्ने हो भने पिपिएल पछाडि कुरा गर्ने हाम्रो मल्टिपल चार्ट कसरी हेर्ने भनेर हाम्रो विष्णु सरले सोध्नु भएको छ है त। मल्टिपल चार्ट चाहिँ कसरी हेर्ने भन्दाखेरि मल्टिपल चार्ट हेर्नलाई पहिला हाम्रो तपाईँको नेप्सेमा जानुहोस्, नेप्से अल्फामा जानुहोस्। नेप्से अल्फामा गएपछि तपाईँको चाहिँ नेप्से अल्फाको होम पेजमा गएपछि यहाँनिर अल्फा चार्टमा गएर टेक्निकल चार्टमा थिच्नुहोस्। तपाईँको टेक्निकल चार्टमा गइसके पछाडि टेक्निकल चार्टमा गएपछि यहाँ share has been share version भनेर यस्तो विज्ञापन आउँछ, यो काट्नुहोस्। यो काटेर ठ्याक्कै यहाँ एउटा एरो आउँछ है माथि नेप्से तपाईँको डेली क्यान्डल त्यो देखेको ठाउँमा आउँछ, त्यहाँ थिच्नुहोस्। त्यहाँ थिचेपछि यहाँनिर यसरी एउटा लेआउट भनेर यस्तो बाक्सा जस्तो रेक्ट्याङ्गल जस्तो देखिन्छ।
यहाँनिर थिचेर तपाईँलाई एउटा चाहिएको हो कि दुईवटा चाहिएको हो कि है, दुईवटावाला स्क्रिन चाहिएको हो कि तिनवटावाला स्क्रिन चाहिएको हो कि चारवटावाला चाहिएको हो कि मल्टिपल स्क्रिन ठ्याक्कै यहाँनिर राखेर यसरी नै कारोबार गर्न मिल्छ। त्यसपछि तपाईँको यहाँ एउटा स्क्रिनले एउटा पार्टिकुलर रूपमा काम गराउनु मिल्छ। जस्तै एउटा स्क्रिनलाई यसरी जुम गरेर तपाईँलाई यहाँ नेप्सेको तपाईँलाई यहाँनिर चाहिँ डेली क्यान्डल हेर्न मन लागेको छैन भने ठ्याक्कै यहाँनिर जानुहोस् अनि यहाँनिर ठ्याक्क डेलीको ठाउँमा तपाईँले यहाँनिर 1 मिनटको चार्ट यसरी लगाउनु भयो भने यो चार्टमा 1 मिनटको आउँछ। अनि यसलाई फेरि जुम आउट गरेर त्यसरी तपाईँलाई कुन कुन चार्टमा कुन कुन चाहिएको छ त्यही अनुसारको हजुरले चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ है त। यसरी नै हजुरले चाहिँ नेप्से अल्फामा चाहिँ मल्टिपल चार्टहरू हेर्न सक्नुहुन्छ है त विष्णु सर। त्यस पछाडि हाम्रो अर्को भनेको साउन्ड, त्यस पछाडि हाम्रो मल्टिपल चार्ट भनिहाल्यो। त्यसपछि हाम्रो सुवेदी सरले चाहिँ साउन्ड सानो आयो भन्नु भएर चाहिँ यो लाइभ स्ट्रिममा त्यो लाइभको हिजो तपाईँको त्यो च्याटहरू चलिरहेको थिएन, त्यसको लागि एडिटिङ गर्दाखेरि सानो आएको है त। तपाईँको अर्को एसएनएलआई बाई रेन्ज भनेर सोधिराख्नु भएको छ है त। एसएनएलआई बाई रेन्ज भनेर सोधिराख्नु भएको छ। यस्तो है, हाम्रो एसएनएलआईले तपाईँको अब बुक क्लोज घोषणा गरिसक्यो है बोनस सेयरको लागि। त्यसैले अब तपाईँसँग एसएनएलआई छ, अब तपाईँले अब एसएनएलआई बोनस खानुहुन्छ भने चाहिँ अब यही प्राइसमा उठाउँदाखेरि हुन्छ होइन। अब होइन म त बोनस सोनस राइट साइड खाँदिनँ, बरु म अलिकति सस्तोमा किन्छु भन्नुहुन्छ भने चाहिँ यसको प्राइस एडजस्ट भएपछि बोनसहरू नखाने हो भने त्यसको प्राइस एडजस्ट भएपछि चाहिँ हजुरले किन्नको लागि हेर्न सक्नुहुन्छ है त। अहिले तपाईँको बोनस खाने हो भने चाहिँ यही प्राइस रेन्ज ठिक छ भने तपाईँको बोनस पछाडि प्राइस एडजस्ट भएपछि तपाईँको त्यस पछाडिको बाइङ रेन्ज चाहिँ प्राइस एडजस्ट भएपछि कुरा गरौँला है त। एसएनएलआई पछाडि तपाईँको गुरु नमस्कार भन्नुभएको छ, नमस्ते है त। त्यस पछाडि हाम्रो अर्को विष्णु सर, हाम्रो युजर सरले चाहिँ सर अब कुन स्टकमा बाई गर्दा हुन्छ भनेर भन्नुभएको छ है। मार्केटमा चाहिँ तपाईँको ट्रेन्ड is friend भन्छ, तपाईँको ट्रेन्ड जुन सेक्टरमा चलिरहेको छ त्यही सेक्टरका अलिकति लो क्याप कम्पनीहरू हेर्नुभयो भने अलिकति प्रफिट हुने देखिन्छ है त। अनि त्यस पछाडि अर्को बिपिडब्लुको मर्जर बारेमा भिडियो बनाइदिनु न है भनेर हाम्रो दिपशङ्कर सरले भन्नुभएको छ। बिपिडब्लुको मर्जर बारेमा कुरा गर्ने हो भने हाम्रो बिपिडब्लु लघुवित्त चाहिँ तपाईँको पहिला लो क्याप लघुवित्त कम्पनी थियो होइन। यो बिपिडब्लु लघुवित्त चाहिँ न्युजकै आधारमा हेर्ने हो भने तपाईँको बिपिडब्लु लघुवित्तले चाहिँ तपाईँको चाहिँ 2024 साल फेब्रुअरी 8 गतेको दिन चाहिँ तपाईँको त्यसले चाहिँ सामुदायिक लघुवित्तसँग चाहिँ मर्जर गर्नलाई चाहिँ एनआरबीसँग पर्मिसन पाएको थियो। अनि त्यसपछि 2024 साल ठ्याक्क तपाईँको 2 महिना 21 गतेको दिन चाहिँ तपाईँको चाहिँ ग्रिन सिग्नल पाएर यी दुईवटा कम्पनी बिच मर्जर भइसकेको थियो। अनि त्यही भएर यसले चाहिँ त्यही अनुसारको चाहिँ 2024 साल मार्चको 6 गतेदेखि चाहिँ यसको चाहिँ अब तपाईँको जोइन्ट ट्रान्जेक्सन हुनको लागि चाहिँ यो कम्पनीको फागुन 24 गतेदेखि कारोबार भएको छैन। अब यो कम्पनीको स्वाप रेसियो अनुसार अब यिनीहरू दुईवटा कम्पनी मर्ज भएर नयाँ कम्पनी हुन्छ। त्यो नयाँ कम्पनी लिस्टिङ भएपछि चाहिँ त्यस पछाडि तपाईँको मार्केटमा कारोबार हुन थाल्छ है त। न त्यति बेलासम्मको लागि चाहिँ अब यसको नयाँ फेरि कारोबार हुनको लागि यसको न्युज आयो भने मैले बताइदिनेछु। अब यसको कारोबार भएर एउटा कम्पनी नै लिस्ट भएर तपाईँको मार्केटमा नआउन्जेलसम्म चाहिँ यसको कारोबार हुने देखिँदैन है त। त्यस पछाडि हाम्रो अर्को बिपिडब्लु त सामुदायिक भइसक्यो, सामुदायिकको कारोबार भएको छैन है त। सामुदायिक लघुवित्तहरूको कारोबार भइरहेको छैन है त। त्यसमा तपाईँको अब मर्ज भएपछि कारोबार हुन्छ, त्यस पछाडि थाहा हुन्छ है त। यसको चाहिँ सामुदायिक लघुवित्तको बारेमा बताइसकेपछि हाई नेप्से बुल कुन स्टकमा ट्रेड गर्यो भने पैसा कमाउन सकिन्छ भनिदिनु पर्यो, thank you sir भनेर हाम्रो दिलीप सरले सोध्नु भएको छ। दिलीप सर तपाईँको मार्केटमा ट्रेन्ड is friend भन्छ हेर्नुहोस् है। त्यही अनुसार अब अहिले मार्केटमा चाहिँ तपाईँको अहिले मार्केटमा अब तपाईँको अहिले फाइनेन्समा चाहिँ यहाँनिर प्रफिट बुकिङ भएर चाहिँ अहिले डेभलपमेन्ट सेक्टरमा खेलाडीहरू छिरिरहेको जस्तो देखिरहेको छ। अब डेभलपमेन्ट सेक्टरले तपाईँको अबको अब रेजिस्टेन्स तोड्न सक्यो भने तपाईँको डेभलपमेन्ट सेक्टरमा चाहिँ फेरि पनि तपाईँको ठ्याक्क तपाईँको हिजोकै डे क्यान्डल होइन तपाईँको पछि तपाईँको एकदम हेभी सेलिङ आएर प्रफिट बुकिङ पनि भइरहेको जस्तो देखिन्छ। अब चाहिँ तपाईँको यस्तै फाइनेन्स डेभलपमेन्ट जुन सेक्टरको हेरे पनि सकेसम्म त्यो सेक्टरको लो क्याप कम्पनीहरू हेर्नुहोस्। यसरी लो क्याप कम्पनी हेर्दाखेरि अहिले साइडवेजको मार्केटमा लो क्याप कम्पनी चलिरहेको बेलामा जुन पनि लो क्याप कम्पनीमा प्रफिट कमाउनु देखिन्छ। त्यही भएर लो क्याप कम्पनी सकेसम्म सस्तो प्राइसमा हेर्नु होला है त तपाईँको मार्केटमा अहिले कारोबार गर्नको लागि चाहिँ। ल आजको क्वेसन चाहिँ यति रहेको छ है। यति गरेपछि हाम्रो नेप्सेको एनालाइसिस सकियो है। अब हजुरहरूलाई पनि केही प्रश्नहरू छ भने यसरी नै हजुरहरूले क्युएनए सिरिजको यहीँ कमेन्ट गर्न सक्नुहुन्छ। मैले यसरी तपाईँको अलिकति धेरैजनाको प्रश्नहरू भएपछि सबैको प्रश्न समेटेर यसरी उत्तर दिने कोसिस गर्नेछु। हजुरहरूलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। त्यस पछाडि हजुरहरूको केही अरू क्वेसन छ भने क्वेसन सोध्न सक्नुहुन्छ है त। अनि ए नयाँ फेरि आइसकेको छ है त। हाम्रो सुदीप कडेल सरले चाहिँ सर्वोत्तमको थर्ड क्वार्टर रिपोर्टमा नराम्रो रिपोर्ट आउँछ कम्पेयर टु पास्ट रिपोर्ट भन्दा अझै घट्ला जस्तो छ त प्राइस भन्नु भएको छ है त। नराम्रो रिपोर्ट आउँछ भनेर यस्तो के सर, तपाईँले अब नराम्रो रिपोर्ट कस्तो आउँछ कस्तो आउँदैन भन्ने कुरा त हामीलाई प्रेडिक्ट गर्न त मिल्दैन नि त।
नराम्रो रिपोर्टै आए पनि फेरि तपाईँको सर्वोत्तम लो क्याप कम्पनी हो होइन। लो क्याप कम्पनीमा मार्केटको त्यही अनुसारको डिसिजन हुन्छ। अब यो चाहिँ अब प्राइस घट्छ, रिपोर्ट कस्तो आउँछ भन्ने कुरा चाहिँ रिपोर्टै आएपछि कुरा गरौँला। अब अहिलेको लागि चाहिँ पछि कुरा गरौँला है त, तपाईँको सर्वोत्तमको रिपोर्ट आएपछि कुरा गरौँला। अब अहिलेलाई ल यति भन्दै यो भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। ल अब अरू कुनै पनि कमेन्ट छैन। हजुरहरूको यसरी नै केही प्रश्नहरू छ भने हजुरहरूले कमेन्ट राख्न सक्नुहुन्छ, मैले चाहिँ कमेन्ट गर्ने ट्राई गरिदिउँला है त। ल thank you.